पनि बेला देश दुर्घटनामा जान सक्ने अवस्थाहरू देखिन थालेका छन्। यसको सुरक्षाको जिम्मा लिएका, जनताको सुरक्षाको जिम्मा लिएका सरकारमा बस्नेहरू अथवा ठुला पार्टी भनिनेहरू नै आज देशलाई आफ्नो स्वार्थ सिद्धि गर्ने माध्यमको रूपमा प्रयोग गर्न थालेका छन्। देशको स्थिति आज हामीले जसरी सामान्य ढङ्गले देखिराखेको छौँ त्यस्तो सामान्य अवस्थामा छैन। राजाको पालामा राष्ट्रको ऋण 29 अरबमा थियो, अब सङ्घीयता कार्यान्वयन भएर यहाँसम्म आइपुग्यो, अहिले 18.5 खरबभन्दा पनि बेसी पुग्यो। यहाँ यो सानो नानी देखिराखेको छौँ, उसको टाउकोमा पनि 63,000 ऋण पर्छ। ऋण गाडेर आज सङ्घीयता अथवा यति बाक्लो जनप्रतिनिधिहरू हामीले पाल्नु परिराखेको छ। यही ढङ्गले गइराख्ने हो भने राष्ट्रको ऋण मात्रै बढेको छैन, कर पनि बढेको छ, तपाईँहरूले थाहा पाउनु भएको छ। यही ढङ्गले जाने हो भने विदेशी ऋणको भारले थिचिएर कुनै पनि बेला देश असफल राष्ट्र बन्न सक्छ। किराँत धर्म मान्ने मानिस हो, तर नेपालको हितको सन्दर्भमा कुरा गर्दाखेरि नेपाल हिन्दू राष्ट्र हुनु उपयुक्त हुन्छ मात्र होइन, हिन्दू राष्ट्रभित्रै हामी अल्पसंख्यकहरू संरक्षित र सुरक्षित हुन्छौँ। दुई तिहाई बहुमत ल्याउने सरकार पनि 5 वर्ष टिक्न सक्दैन, बहुमत ल्याउने पनि 5 वर्ष टिकी खान सक्दैन। विभाजित नभएका कुनै दल पनि छैन। सबभन्दा सानो र कान्छो भनेको साझा विवेकशील भन्ने पार्टी पनि विभाजित भएको, त्यो पनि विवादमा छ। यसको मूल कारण, अरू कारणहरूमा नेताहरू पनि दोषी होलान्, कहिलेकाहीँ विदेशीहरूको कुरा आउँछ, अरूको पनि हात होला, तर मूल रूपमा अहिलेको व्यवस्था दोषी। विगतमा गरेको गल्ती, आफैले आफ्नो धर्मको विरुद्ध गरेको मतदान, त्यसलाई सच्याउनको लागि पनि आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिनुपर्छ। ती भयो भने एक दिन कसैको नेतृत्व चाहिँदैन, जनता आफै हातमा लाठी लिएर निस्कने रहेछ भन्ने कुरा त श्रीलङ्कामा तपाईँहरू सबैले देखिराख्नु भएको छ। बजेट बनाउने बेलामा अर्थ मन्त्रालयले कुन प्रकारको अपराध गर्यो, देशद्रोह जस्तो काम गर्यो भन्ने कुरा सबलाई थाहा छ। त्यहाँ मान्छे पस्यो कि पसेन, अर्को मान्छेलाई लग्यो कि लगेन भन्ने कुरा त छानबिनको विषय हो, उनीहरूले ढाकछोप गरे। तर अहिले ल्याएको बजेटले नै त्यसको तस्बिर देखिन्छ नि, कसको स्वार्थको लागि ल्यायो, कुन व्यापारीको स्वार्थको लागि ल्यायो, जसको कारणले देश र जनतालाई कुन प्रकारको दुःख हुनेवाला छ, त्यो त बजेटले नै देखिन्छ। त्यही छाया देखिराखेको छ, तस्बिर त्यही देखिराखेको छ। म राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएपछि जतिचोटि वीरगञ्ज आएको छु त्यतिचोटि तपाईँहरूमा थप उत्साह हौसला देखेर म पनि थप उत्साहित भएको छु। आज पनि साउन महिनाको सोमबार पारसनाथ मन्दिरको दर्शन गर्ने, तपाईहरूलाई यो भव्य समारोहका बीच पार्टीमा स्वागत गर्ने, राष्ट्रिय झन्डा वितरण गर्ने अथवा एक घर एक राष्ट्रिय झन्डा अभियानको शुभारम्भ गर्ने जो मौका मैले प्राप्त गरेको छु, म थप उत्साहित भएको छु। यसको आयोजना गर्ने सबै आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र पार्टीमा भर्खरै प्रवेश गर्नुभएका सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले सदा चाहिँ आज पनि भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणको कुरा मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको देखाइको कुरा मात्र होइन, आज देशका आम बुद्धिजीवीहरू, अलि बुझ्ने मानिसहरूको आम बुझाइ हो कि देशको स्थिति आज हामीले जसरी सामान्य ढङ्गले देखिराखेको छौँ त्यस्तो सामान्य अवस्थामा छैन। देश हाम्रो समयकै सबभन्दा अप्ठ्यारो अवस्थातर्फ गइराखेको छ। कुनै पनि बेला देश दुर्घटनामा जान सक्ने अवस्थाहरू देखिन थालेका छन्। देशको सुरक्षाको जिम्मा लिएका, जनताको सुरक्षाको जिम्मा लिएका सरकारमा बस्नेहरू अथवा ठुला पार्टी भनिनेहरू नै आज देशलाई आफ्नो स्वार्थ सिद्धि गर्ने माध्यमको रूपमा प्रयोग गर्न थालेका छन्। केही राजनीतिक दलहरू मिल्ने, एउटा सिन्डिकेट खडा गर्ने, जसरी पहिले पहिले ठेक्का प्रथामा कस्तो थियो भने कुनै सरकारी निकायले टेन्डर आह्वान गर्दा ठेक्का निकाल्दाखेरि निश्चित ठेकेदारहरू मिल्थे, नयाँ ठेकेदारलाई अर्को कोही मान्छेलाई, आफूलाई मन नपरेको मान्छेलाई ठेक्का लगाउनै दिँदैन, छिर्नै दिँदैन थिए, आउनै दिँदैन थिए, लखेटी लखेटी चाहिँ धपाउँथे र आफ्नो मन लागेको रेटमा ठेक्का लिने, मन लागेको ढङ्गले काम गर्ने जुन तरिका थियो, आज राजनीतिमा त्यही प्रकारको सिन्डिकेट बनेको छ। केही दलहरू मिल्ने अनि आफ्नो मनलाग्दो ढङ्गले सत्ताको मोज लिने, आफूले मात्रै नसकिने भयो भने आफ्नो सत्ता स्वार्थको लागि विदेशीको साथ र सहयोग पनि लिने, त्यो ढङ्गले क्रियाकलाप जुन बढिराखेको छ त्यसले आज देशको अर्थतन्त्र पनि कमजोर भएको छ। नेपाली जनताको जीवनस्तर झन ओह्रालो लाग्दै गएको छ। त्योभन्दा पनि खतरनाक कुरा त आफ्नो सत्ता स्वार्थको लागि विदेशीहरूको अगाडि लम्पसार पर्ने जुन प्रवृत्ति विकसित भएर गयो, त्यसले गर्दाखेरि नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। विदेशीहरूको चलखेल कुन रूपले बढेर गएको छ तपाईँहरू सर्वसाधारणले पनि बुझ्न थाल्नु भएको छ कि कुनै पनि बेला वैदेशिक हस्तक्षेप देखिने ढङ्गले हामीले त्यो बिहोर्नै नसकिने, जसको क्षतिपूर्ति गर्नै नसकिने ढङ्गले आउन सक्ने सम्भावनाहरू पनि देखिन थालेको छ। त्यसबाट देशलाई जोगाउनको लागि, दुर्घटनाबाट देशलाई जोगाउनको लागि, आउने भावी सन्ततिहरूलाई सुरक्षित र संरक्षित राष्ट्र बुझाउनको लागि पनि अब नेपालको राजनीतिमा हस्तक्षेपकारी ढङ्गले विद्यमान राजनीतिक दलहरूको विकल्पमा नयाँ शक्तिको रूपमा, नयाँ राजनीतिक दलको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आउनु पर्दछ र यो अनिवार्य छ र यो कर्तव्य हो भनेर हामी अहिलेका विद्यमान राजनीतिक दलहरूको विकल्पको रूपमा तपाईँहरूको बीचमा आएका छौँ र त्यसमा हामी तपाईँहरूको साथ र सहयोग मागेर हिँडेका छौँ। हामीले विगतको अनुभवबाट बुझ्यौँ, खास गरी 3 दशकदेखि नेपालको राजनीतिमा केही सीमित राजनीतिक दल र तिनका पनि केही सीमित नेताहरूले नेतृत्व गरिराखेका छन्। 3 दशक भन्दा बेसी समय देशको नेतृत्व गर्ने मौका पाउँदाखेरि पनि देशको लागि राम्रो काम गर्ने होइन, देशलाई कमजोर बनाउने, जनतालाई कमजोर बनाउने, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा लुटतन्त्र मचाउने जुन क्रियाकलापहरू गरिराखेका छन्, अब यिनै दल, यिनै नेताहरूबाट फेरि देश बन्छ भन्ने अपेक्षा राखेर आगामी दिनमा आउने चुनावहरूमा यिनीहरूलाई जिताउने गल्ती गर्नु भनेको आफूप्रति मात्र होइन, देश र भावी सन्ततिप्रति पनि अन्याय गर्नु हो, गल्ती गर्नु हो र त्यो गल्ती गर्ने काममा सहभागी हुनु पर्यो भन्ने चेतना बाँड्नको लागि हामी तपाईँहरूको बिचमा आइराखेका छौँ। र हामीले अब यी राजनीतिक दल, यिनका नेताको मात्रै होइन, अहिले देशमा विद्यमान जुन प्रणाली छ त्यसको समेत विकल्पको प्रस्ताव गरेर आएका छौँ। अहिले सांसद हुनको लागि मतदाता किन्ने, सांसद भएपछि फेरि आफू बिक्री हुन बस्ने अनि मन्त्री हुनको लागि फेरि पार्टीलाई हो कि कता हो बुझाउनु पर्ने ठाउँमा बुझाएर मन्त्री बन्ने, अनि मन्त्री बनेपछि लुटेर बस्ने जुन खालको अहिलेको व्यवस्था छ, यो व्यवस्था रहेसम्म न देशमा भ्रष्टाचारको अन्त्य सम्भव छ, न स्थिरताको कल्पना गर्न सकिन्छ। तपाईहरू बुझ्नेहरू धेरैलाई थाहा छ कि यो 30-32 वर्षमा अथवा 2047 सालदेखि अहिलेसम्ममा यो 3 दशकमा 26 वटा सरकार फेरियो। एउटा पनि सरकारले पुरा कार्यकाल पुरा गर्न सकेन। किन त्यस्तो हुन्छ? 2/3 बहुमत ल्याउने सरकार पनि 5 वर्ष टिक्न सक्दैन, बहुमत ल्याउने पनि 5 वर्ष टिकी खान सक्दैन। यो बीचमा विभाजित नभएका कुनै दल पनि छैन। सबभन्दा सानो र कान्छो भनेको साझा विवेकशील भन्ने पार्टी पनि विभाजित भएको, त्यो पनि विवादमा छ। भने यसको मूल कारण, अरू कारणहरूमा नेताहरू पनि दोषी होलान्, कहिलेकाहीँ विदेशीहरूको कुरा आउँछ, अरूको पनि हात होला, तर मूल रूपमा अहिलेको व्यवस्था दोषी छ। त्यसकारण यो व्यवस्था परिवर्तन गरेर जानुपर्दछ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेको छ, अहिले जुन हामीले संसद बनेका छौँ त्यो पूर्ण रूपले समानुपातिक हुनु पर्यो। देश एउटै निर्वाचन क्षेत्र बनेपछि कसले कसलाई किन्ने? जनताले सोझै प्रधानमन्त्री चुन्न पाउने व्यवस्था हुनु पर्यो, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था हुनु पर्यो। अब केन्द्र र स्थानीय तह भए पुग्छ, प्रदेश चाहिँदैन। यति सानो देशले यति धेरै जनप्रतिनिधि र मन्त्रीहरू पाल्न सक्दैन। तपाईहरूले याद गर्नुभएको छ कि छैन, यो संघीयता भन्ने चिज चाहिँ मधेसको माग हो, यसले सबभन्दा मधेसलाई फाइदा गरेको छ भनेर एक थरी मानिसहरू प्रचार गर्छन्। तर तपाईहरूलाई याद दिलाउन चाहन्छु, जब देशमा संघीयता कार्यान्वयन भयो त्यसपछि राष्ट्रिय ऋण कुन दरले बढेर गयो? राजाको पालामा राष्ट्रको ऋण 29 अरबमा थियो, 5 वर्ष अगाडि त्यो ऋण 8 खरबमा पुगेको थियो। तर जब संघीयता कार्यान्वयन भएर यहाँसम्म आइपुग्यो, अहिले 18.5 खरब भन्दा पनि बेसी पुग्यो। र अघि हाम्रो साथीहरू भन्दै हुनुहुन्थ्यो, त्यो भाग लगायो भने प्रत्येक नेपाली नागरिकको टाउकोमा 63,000 भन्दा बेसी ऋण पर्छ भनेर भन्छ। अहिले हामी यहाँ यो सानो नानी देखिराखेको छौँ, उसको टाउकोमा पनि 63,000 ऋण पर्छ। ऋण काटेर आज सङ्घीयता अथवा यति बाक्लो जनप्रतिनिधिहरू हामीले पाल्नु परिराखेको छ। यही ढङ्गले गइराख्ने हो भने राष्ट्रको ऋण मात्रै बढेको छैन, कर पनि बढेको छ, तपाईँहरूले थाहा पाउनु भएको छ। र यही ढङ्गले जाने हो भने विदेशी ऋणको भारले थिचिएर कुनै पनि बेला देश असफल राष्ट्र बन्न सक्छ। त्यसकारण त्यसबाट देशलाई जोगाउनको लागि पनि यो प्रदेश खारेज हुनुपर्छ भनेर हामीले भनेका छौँ र यो प्रदेशको खारेजी अनिवार्य छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको बिचमा आउँदाखेरि एक थरी मान्छेहरू भन्छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउने कुरा गर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीयता खारेजी गर्ने कुरा गर्छ, अब फेरि राजा फर्काएर ल्याएर पहिलेकै जस्तो दुःख पाउने, फेरि हामीले यो सङ्घीयता खारेजी गरेर अब फेरि हामी पहिलेकै अवस्थामा फर्किने, यस्ता कुरा गर्नेहरू छन्। क्षेत्रका कुरा गर्ने छन्, मधेसका कुरा गर्ने मसियाहरू छन्। म उहाँहरूको आलोचना गर्न चाहन्न, तर म मधेसलाई अपिल गर्न चाहन्छु। हिजो राजा भएको बेला पूर्वमा विराटनगरमा जुट मिल सिमानाको मुखैमा लगेर जोगबनीमा jute mill, Ganpati cotton mill, Janakpur चुरोट कारखाना, वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, लुम्बिनी चिनी कारखाना, भ्रिकुटी कागज कारखाना, यो अहिलेको जो 22 जिल्ला तराई मधेस भनेर जसलाई भनिन्छ, सबै मुख्य उद्योगहरू मधेस केन्द्रित गरेर कसले स्थापना गरेको थियो? त्यहाँ कसले रोजगारी पाएको थियो? जब नेपालमा कांग्रेस कम्युनिस्टहरूको राज प्रारम्भ भयो, राज संस्था कमजोर हुँदै आयो र आजको दिनमा राज संस्थालाई पाखा लगाइयो, यो उद्योग धन्दाहरू कसले बन्द गरे? यी उद्योग धन्दाहरू बन्द गरेपछि यिनीहरूले अरू कतिवटा उद्योग धन्दा खोलेर तराई मधेसका जनतालाई कति हजार रोजगारी यिनीहरूले प्रदान गरेका छन्। आज तराई मधेसमा केन्द्र बनाएर स्थापित गरिएका उद्योग धन्दाहरू बन्द गरेर तराई मधेसका युवाहरूलाई दिल्ली, पन्जाब, गुजरात र खाडीका देशहरूमा जान बाध्य पुर्याएर अनि मधेसको लागि लडे भन्नेहरूले मधेसी जनताले छुन पाउने, देख्न पाउने के चिज दिए सोध्ने बेला भयो कि भएन होला? मधेसको नाममा 117 जना युवकहरूले ज्यान दिएका छन् 2064देखि 2074सम्म। के मधेसका, म केन्द्रको मात्रै भन्दैछु, प्रदेशको जोड्यो भने त धेरै हुन्छ। केन्द्रको मन्त्री परिषदमा 42 जना मान्छेहरूलाई एकजनालाई 6 चोटिसम्म मन्त्री हुनको लागि मात्रै तिनीहरूले रगत बगाएका थिए। एकजना मान्छे 6 चोटिसम्म मन्त्री भएको छ। आज यो अन्नको भण्डार मधेस, जहाँका जनताले खेतीबाली लाउने बेलामा सरकारको तर्फबाट मल पाउँदैन, पारीबाट चोरीको मल ल्याउनु पर्छ, अनेक अपमान खेप्नुपर्छ, तर यही ठाउँबाट 6-6 जना कृषि मन्त्री भए। किन एउटा मल कारखानाको स्थापना हुन सकेन? यहाँका मधेसी जनताले सजिलो ढङ्गले मल पाउन सक्ने एउटा व्यवस्था किन मिलाउन सकेनन्? जनताको स्वास्थ्यको अवस्था त्यही छ। 6 जना नै स्वास्थ्य मन्त्री पनि भए।
धरानमा भएको बीपी कोइराला मेमोरियल अस्पताल जस्तो, टिचिङ हस्पिटल जस्तो त्यस्तो हस्पिटल यो मधेसमा स्थापना गर्ने काममा यिनीहरू किन अगाडि सरेनन्? अथवा म फेरि पनि भन्छु, यहाँको 117 जना युवाहरूले रगत बगाएर सत्तामा पुर्याएका मधेसको मसिया हुँ भन्ने दलहरूले आफूले निरन्तर रूपमा प्रधानमन्त्री बाहेक यो देशको सबै मन्त्रालयहरू नेतृत्व गर्न पाउँदाखेरि हामी सरकारमा गएर मधेसी जनताको लागि स्थापना गरेको चिज यो हो भन्ने चिज किन गर्न सकेन? त्यस कारणले म भन्न चाहन्छु, आज मधेसको नाममा होस् अथवा सङ्घीयताको नाममा, गणतन्त्रको नाममा जनतालाई मूर्ख बनाउने र केही पार्टीका पनि केही नेताहरू बटाउने काम बाहेक अर्को केही पनि भएको छैन। र यही स्थिति निरन्तर रूपमा अगाडि बढ्न दिइराख्ने हो भने मैले अघि भने जस्तो ढिलो चाँडो देश दुर्घटनामा जान सक्छ। अति सर्वत्र वज्रयते भन्छ नि, कि अति भयो भने एक दिन कसैको नेतृत्व चाहिँदैन, जनता आफै हातमा लाठी लिएर निस्कने रहेछ भन्ने कुरा त श्रीलङ्कामा तपाईँहरू सबैले देखिराख्नु भएको छ नि। त्यही बिन्दुमा अहिले हाम्रो देश पुग्न पुग्न लागेको छ। हेर्नुहोस् त, हिजो अस्ति अर्थ मन्त्रालयको कुरा देखादेखी छ। बजेट बनाउने बेलामा अर्थ मन्त्रालयले कुन प्रकारको अपराध गर्यो, देशद्रोह जस्तो काम गर्यो भन्ने कुरा सबलाई थाहा छ। त्यहाँ मान्छे पस्यो कि पसेन, अर्को मान्छेलाई लग्यो कि लगेन भन्ने कुरा त छानबिनको विषय हो, उनीहरूले ढाकछोप गरे। तर अहिले ल्याएको बजेटले नै त्यसको तस्बिर देखिन्छ नि, कसको स्वार्थको लागि ल्यायो, कुन व्यापारीको स्वार्थको लागि ल्यायो, जसको कारणले देश र जनतालाई कुन प्रकारको दुःख हुनेवाला छ, त्यो त बजेटले नै देखिन्छ। त्यही छाया देखिराखेको छ, तस्बिर त्यही देखिराखेको छ। त्यस्तो अपराधमा संलग्न मन्त्रीलाई बहुमतको बलमा केही राजनीतिक दलहरू मिलेर अथवा अहिलेको सत्तापक्षीय गठबन्धन मिलेर चोख्याइदियो। ल हेर्नुहोस्, मैले अघि भने नि, सिन्डिकेट बनाउने अनि चोख्याउने, चोखिने, जनता बुझ्दैन, जनता बोल्दैन भनेर जे मन लाग्यो त्यही गरेर बस्ने जुन काम भइराखेको छ, यो कति दिनसम्म सहन सकिन्छ? त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूलाई अपिल गर्न चाहन्छ, हामी जनता जागेनौँ, सधैँ निदाएर बस्यौँ भने तपाईँले श्रीलङ्काको बाटो एक दिन पक्रिनु पर्ने हुन्छ। तर त्यस्तो नपक्राउनको लागि त्यस्तो द्वन्द्व, त्यस्तो हिंसात्मक काम नेपाली जनताले अब फेरि गर्न नपरोस्, त्यस प्रकारको अराजकता, त्यस प्रकारको अव्यवस्था अब देशले धेरै धान्न सक्दैन भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँहरूलाई अपिल गर्न चाहन्छ कि हाम्रो सौभाग्यको कुरा हो, नेपाली जनताका लागि खुसीको कुरा हो कि निकट भविष्यमै प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा अहिले गठबन्धन बनाएर देशमा जुन प्रकारको लुटतन्त्र मचाइराखेका छन् तिनीहरूलाई हराएर देखाउनुपर्छ। तिनीहरूलाई चुनावमा हराएपछि लाठी लगाएर खेद्नु पनि परेन, कुनै आन्दोलन पनि गर्नु परेन, कुनै हिंसात्मक बाटो पनि पक्रिनु परेन। शान्तिपूर्ण ढङ्गले नै यिनीहरूलाई विदा गर्ने समय हाम्रै हातमा आएको छ।
त्यस कारणले आउने चुनावमा हामीले त्यो गल्ती गर्नु हुँदैन। यिनीहरूलाई नै दोहोऱ्याउनु, यिनीहरूलाई नै मौका दिनु भनेको अहिले जसरी लुटिराखेको छ त्यसमा स्याबास, यतिले पुगेन अझै लुट भनेर लाइसेन्स दिनु हो। त्यस्तो मूर्खता नेपाली जनताले गर्न हुँदैन। हाम्रो अपिल छ। हिजो कुनै समय क्रममा हामी कांग्रेस भयौँ होला, एमाले भयौँ होला, माओवादी भयौँ होला, आफ्नै मधेसको मुद्दा उठाउने, हाम्रो हक हितको कुरा गर्ने भनेर मधेसवादी भयौँ होला। कहिलेकाहीँ यो त हाम्रो जातको मान्छे हो, आफ्नो नाताको मान्छे हो भनेर त्यता लाग्यौँ होला। तर अहिले समग्र परिणाम मैले फेरि पनि भन्छु, हाम्रो र देशको हितको लागि भएन मात्र होइन, हाम्रो भावी सन्ततिका लागि पनि नहुने भयो। त्यसकारण हामीले हाम्रो जीवनकालमै गरेको गल्ती हामीले नै सच्याउनुपर्छ। त्यो सच्याउने बाटो भनेको चुनाव हो। चुनावमा अब यिनीहरूलाई मुखले हुन्छ हुन्छ भन्ने बाकस खाली गरिदिने अभियान चलाउनुपर्छ, बन्दा मात्रै थाहा पाउनु। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, एकचोटि आउने चुनावमा देश बचाउने, देश बनाउने अभियानमा हिँडेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिने र अरू छरछिमेकी आफन्तहरूलाई समेत दिन लगाउने काममा हामी सबै सक्रिय बनौँ, निरन्तर रूपमा लागौँ। आज यो 2 नम्बर प्रदेश जन्मले कर्मले हिन्दूहरू बहुसंख्यक रूपमा बसोबास गर्ने क्षेत्र हो, प्रदेश हो। आज हिन्दुत्व सङ्कटमा परेको छ। धर्मनिरपेक्षताको आडमा जुन प्रकारले धर्म परिवर्तन भइराखेको छ र नेपालीहरूको पहिचान र गौरवको रूपमा रहेको हिन्दू राष्ट्र समाप्त गरेपछि देशमा जुन प्रकारको विधर्मी क्रियाकलापहरू बढिराखेका छन्, त्यसको अन्त्य गरेर देशमा धार्मिक सद्भाव, एकता कायम गर्ने, नेपालीहरूको पहिचान र गौरव सुरक्षा गर्ने कामका लागि पनि नेपालमा पुनः हिन्दू राष्ट्र स्थापना हुन जरुरी छ र त्यसको लागि पनि यो प्रदेशका मतदाताहरूको विशेष साथ र समर्थन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हुन्छ भन्ने मेरो अपेक्षा छ। धेरै जो जन्मले कर्मले हिन्दू भएका दिदीबहिनी दाजुभाइहरूलाई भेट्दाखेरि भन्नुहुन्छ हिन्दू राष्ट्र त चाहिँदैन, तर भोट दिने बेलामा कांग्रेस एमाले माओवादीलाई भोट दिनुहुन्छ, मधेसवादी दल अथवा धर्मनिरपेक्षताको पक्षवालालाई भोट दिनुहुन्छ। अनि कसरी देशमा हिन्दू राष्ट्र आउँछ? हामीले बुझ्न जरुरी छ, यो देशमा धर्मनिरपेक्षता ल्याउने कुरामा नेताहरू कांग्रेस एमाले माओवादी मधेसवादी दलहरू मात्रै दोषी छैनन्, तिनीहरूलाई भोट दिने हिन्दूहरूको हात पनि दोषी छ। तपाईँहरूले उनीहरूलाई भोट नदिएको भए उनीहरू कसरी त्यो संविधान सभामा पुग्थे र देशलाई धर्मनिरपेक्ष बनाउँथे? त्यसकारण विगतमा गरेको गल्ती, आफैले आफ्नो धर्मको विरुद्ध गरेको मतदान, त्यसलाई सच्याउनको लागि पनि आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिनुपर्छ, भलोमा भोट दिनुपर्छ भन्ने कुरा अभियानको रूपमा सञ्चालन गर। इस्लाम धर्मावलम्बी दाजुभाइहरूको पनि उपस्थिति छ। कति ठाउँमा कांग्रेस एमालेहरू, माओवादीहरू, मधेसवादीहरू, मुस्लिम समुदायका दाजुभाइहरू राप्रपामा हिँडेको देख्दाखेरि भन्छन् रे, तिमीहरूलाई थाहा छ यो राप्रपा भनेको हिन्दू राष्ट्र ल्याउने पार्टी हो, यसले जित्यो भने भोलि तिमी मुसलमानहरूलाई खेद्छ भनेर भन्छ। यो भ्रममा नपरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जसले हिन्दू राष्ट्रको कुरा गरिराखेको छ, त्यो सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, भनेको अरू धर्महरूलाई पनि बराबर आदर सम्मान गर्दै संरक्षण गर्दै नेपाली जनताको पहिचानको रूपमा हिन्दू राष्ट्र कायम गर्ने हो। म स्वयं मेरो धर्मको बलमा किराँत धर्म लेख्छु, म किराँत धर्म मान्ने मानिस हुँ, तर नेपालको हितको सन्दर्भमा कुरा गर्दाखेरि नेपाल हिन्दू राष्ट्र हुनु उपयुक्त हुन्छ मात्र होइन, हिन्दू राष्ट्रभित्रै हामी अल्पसंख्यकहरू संरक्षित र सुरक्षित हुन्छौँ, हाम्रो पहिचान सुरक्षित हुन्छ। त्यसकारण नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने। हिन्दू राष्ट्र हुँदाखेरि कुनै पनि गैर हिन्दूहरूले तर्सिनु पर्दैन, डराउनु पर्दैन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको माथिल्लो तहमा मुसलमानहरू हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट अघिल्लो चोटिको स्थानीय तहको निर्वाचनमा मेरै निर्वाचन क्षेत्रबाट मुसलमानको छोरा अन्जार आलम निर्वाचित गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो। आज इस्लाम धर्मावलम्बीहरूको ठुलो समूहको साथ र समर्थन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छ। त्यस कारणले नेपाल हिन्दू राष्ट्र हुँदाखेरि कोही पनि इस्लाम धर्मावलम्बीहरूले तर्सिनु पर्दैन भन्ने कुरा पनि म अपिल गर्न चाहन्छु। र खास गरी जो जन्मले कर्मले हिन्दू हुनुहुन्छ उहाँहरूलाई म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँहरूले अघिल्लो चुनावहरूमा नजानेर कांग्रेस, एमाले, माओवादीलाई भोट दिएर, मधेसवादी दललाई भोट दिएर जुन आफ्नो धर्मको विरुद्ध मतदान गर्नुभएको छ त्यसलाई सच्याउने मौकाको रूपमा आउने चुनावलाई उपयोग गर्नुहोस् भन्ने हार्दिक अपिल गर्न चाहन्छु। यिनै कुराहरू राख्दै तपाईँहरू सबलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आयोजक साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। फेरि काठमाडौँमा गएपछि अर्को बैठक छ, ठिक समय भएको छ एयरपोर्ट जाने। म बिदा हुन चाहन्छु र बिदा हुनभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, यसो दुई हात उठाएर गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। धन्यवाद।
राजेन्द्र लिङ्देन।